सर्वोच्चमा रवि र छविका रिटमाथि आज पनि सुनवाई। गभर्नर नियुक्त भएपछि पौडेलले तोके डेपुटी गभर्नरको जिम्मेवारी। राज संस्थाबारे देउवाले दुष्प्रचार गरिएको प्रति काङ्ग्रेसको आपत्ति। पूर्वाधार निर्माणमा माओवादी केन्द्रको उच्च प्राथमिकता। एमाले नेतृत्वमा आउन रणनीतिमा जुटेकी भण्डारी भोलि चीन जाने, ओली परे तनावमा। सुनको मूल्य तोलामा 1100ले घट्यो। आइपिएल क्रिकेटमा लखनऊले शीर्ष स्थानको गुजरातलाई 13 रनले हरायो। अमेरिकामा आप्रवासी क्षेत्रमा विमान दुर्घटना। हो दर्शकवृन्द, अब सुनौ देश तथा विदेशका पुरा समाचार। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षकरण सम्बन्धी रिट निवेदनमाथि आज पनि सर्वोच्च अदालतमा सुनवाई हुँदैछ। न्यायाधीश नहकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासमा मङ्गलबारदेखि रवि लामिछाने र नेपाल प्रहरीका प्रहरी आइजी छविलाल जोशीद्वारा दायर रिटको सुनवाई जारी छ। यी दुवै रिटमा एउटै इजलासमा बहस चलिरहेको छ। बिहिबारको इजलासमा रवि लामिछाने र छविलाल जोशीका तर्फबाट अधिवक्ताहरूले बहस पूरा गरेका छन्। सहकारी वकिलको तर्फबाट पनि बहस सम्पन्न भइसकेको छ। शुक्रबार आज जारेवालामा कानुन व्यवसायीले बहस गर्नेछन्, त्यसपछि जवाफी बहस हुनेछ। जाहेरवालाको तर्फबाट बहस गर्न वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र सुदेश भण्डारीले बिहिबार नाम टिपाएका छन्। सुप्रिम सहकारी ठगी प्रकरणमा रवि लामिछाने र छविलाल जोशी पूर्वापक्षका लागि भैरहवा रूपन्देही स्थित कारागारमा थुनामा छन्। यसअघि जिल्ला अदालत रूपन्देहीले रवि लामिछानेलाई धरोटीमा रिहा गर्न आदेश दिएको थियो, तर उच्च अदालत बुटवलको उक्त आदेश उल्टाउँदै पूर्वापक्षका लागि थुनामा पठाउने निर्णय गरेको हो। लामिछानेले उच्च अदालतको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका हुन् र यो रिट पनि छविलाल जोशीको रिटसँगै एकपटक सुनवाई भइरहेको छ। सर्वोच्चले उच्च अदालतको फैसला उल्टायो भने रवि आजै रिहा हुन पनि सक्छन्, तर यदि यसलाई सही ठहराएको खण्डमा उनी थुनामा बस्नुपर्नेछ भने हामी यसमा थप विवरण ल्याउने नै छौँ। काङ्ग्रेसले पार्टी सभापति शेरबहादुर देउवाले राज संस्था पूर्व स्थानबारे नबोलेको र नसोचेको विषयमा दुष्प्रचार भएको भन्दै खण्डन गरेको छ। मुख्य सचिव कृष्णप्रसाद पौडेलले बिहिबार विज्ञप्ति जारी गरेर गलत सूचना सम्प्रेषण गरेर भ्रम फैलाएको भन्दै खण्डन गरेका हुन्। सभापतिले कोही नबोलेको, नभनेको र नसोचेको कुरालाई नगद गन्ते ढङ्गले आम सञ्चारको माध्यमलाई दुरुपयोग गर्दै प्रचार ल्याउनु पत्रकारिताको मर्म र मानव विपरीत हो। जोसुकैले यस्तो कार्य गरेको भए पनि यस्ता भ्रामक र कलेशकल्पित समाचारको काङ्ग्रेस निन्दा भर्त्सना गर्दछ, पौडेलद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। जनआन्दोलनबाट प्राप्त उपलब्धि रक्षाका लागि काङ्ग्रेस प्रतिबद्ध रहेको भन्दै पौडेलले देउवाले खेलेको भूमिका विज्ञप्ति स्मरण गराएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बागलुङको ताराखोला पालिकाको शहीद मार्ग स्तरोन्नतिका निम्ति बजेट विनियोजन गर्न सम्बद्ध निकायको ध्यानाकर्षण गराउने बताएका छन्। साथै उनले पूर्वाधार विकासलाई आफ्नो पार्टीले उच्च प्राथमिकता दिएको बताए। ताराखोला गाउँपालिकाद्वारा आज यहाँ आयोजित एक उनले ताराखोलालाई राष्ट्रिय राजमार्गसँग जोड्ने उक्त सडकको विस्तार र कालो पत्र गर्न सरकारसँग रकम माग्ने बताए। शहीद मार्गलाई बजेटमा समेट्न यसअघि पनि पहल गरिएको हो, तर यसले सार्थकता पाउन सकेन। यसपालि विशेष प्रयत्न गर्छौं भनेर उनले बताए। स्थानीय उत्पादनको बजारीकरण र पर्यटनका दृष्टिले पनि यो सडकमा महत्त्वपूर्ण रहेको छ। भौगोलिक कठिनाई र सीमित स्रोत साधन हुँदा पनि विकास निर्माण र सेवा प्रवाहमा ताराखोला गाउँपालिकाले उदाहरणीय काम गरेको उनले बताए। स्थानीय तहलाई पक्की सडक मार्फत प्रदेश राजधानीसँग जोड्ने सडकको लक्ष्य अनुरूप 20 किलोमिटर लामो उक्त सडक 4 वर्ष अघि नै कालोपत्र गरिने सडकको रूपमा छनौट गरिएको थियो। पार्टीले सुरु गरेको मध्य पहाडी पुष्पलाल लोकमार्ग केन्द्रित जनजागरण अभियानले माओवादी केन्द्रको जनतासँगको सम्बन्धलाई सबल बनाएको उनले बताए। पछिल्लो समय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा सक्रिय भएकी छिन्। उनले नेकपा एमालेका नेतादेखि कार्यकर्तासँग पार्टी नेतृत्वमा आउनको लागि छलफल गरिरहेकी छिन्। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्माको कार्यशैलीप्रति असन्तुष्ट एमालेको एक नप्ता भण्डारीलाई पार्टी नेतृत्वमा ल्याउनका लागि परेको छ।
भण्डारीले पनि पार्टी नेतृत्वमा आउने संकेत गरिसकेकी छन्। यसैबीच शनिबार उनी चीन भ्रमण जाने भएकी छिन्। विदेशी शक्तिहरूसँग पनि परामर्श गर्न भण्डारी चीन भ्रमणका लागि जाने भएकी हुन् भन्ने अर्थतन्त्रमा बुझिएको छ। नेपालमा वाम घटकहरू एक ठाउँबाट अर्को ठाउँमा आउन पनि पक्षमा चीन छ। त्यसका लागि भण्डारी उपयुक्त हुने वाम एकताको पक्षमा भएका नेताहरूको आकलन छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि भण्डारी एमाले नेतृत्वमा आएको हेर्न चाहन्छन्। उनले भण्डारीको पक्षमा अभिव्यक्ति पनि दिने गरेका छन्। भण्डारीले एकता कायम राख्न नसकेको र सबैको अभिभावकीय भूमिका खेल्न नसक्ने नेतृत्व आवश्यक रहेको भन्दै अब एमालेको नेतृत्व आफूले लिने संकेत गरेकी छिन्। आफ्ना पति मदन भण्डारी सपना पूरा गर्न एकपटक पार्टी नेतृत्वमा पुग्ने उनको भनाइ छ। यस्तोमा उनको चीन भ्रमण पनि अर्थपूर्ण रहेको छ। चीन जान लागेको भण्डारीको यो भ्रमणले एमाले भित्र तरङ्ग ल्याएको छ। राजनीतिमा सक्रिय हुँदै गरेकी भण्डारीले आफू पक्षमा एमालेका नेता लिएर चीन जान लागेपछि ओली भने झस्किनुका साथै तनावमा छन्। ओलीले आफू बिनाको एमाले सम्भव नभएको भन्दै बेला बेला भण्डारी लक्षित टिप्पणी गर्ने गरेका छन्। उनले एमाले भित्र आफ्नो विरुद्ध खडा नहुन पनि चेतावनी दिएका छन्। तर ओलीले झस्काउने गरी भण्डारी शनिबार चीन भ्रमण जान लागेकी हुन्। बेजिङमा आयोजना हुन पूर्व राष्ट्र प्रमुखहरूको अन्तर्राष्ट्रिय सम्मेलनमा चिनिया कम्युनिस्ट पार्टीले दिएको निमन्त्रणामा भण्डारी चीन जान लागेको भनिएको छ। बेजिङ र लान्चाओमा पूर्व राष्ट्रपति भण्डारीको एक हप्ता लामो भ्रमण कार्यक्रम तय भएको छ। बेजिङमा हुने अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी भएर उनी काङ्सु प्रान्तको राजधानी लान्चो जानेछिन्। त्यहाँ चिनिया उपराष्ट्रपति हानसँग भेटवार्ता हुनेछ। पूर्व राष्ट्रपतिको भ्रमण टोलीमा उद्योग मन्त्री दामोदर भण्डारी, एमाले नेता कर्ण थापा र कैलाश भण्डारी, भेषराज आचार्य र निकेश केसी छन्। बिहिबारको तुलनामा आज 1000 तोला सुनको मूल्य 1100 रुपैयाँले घटेको छ। चाँदीको पनि तोलामा 20 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज एक तोलाको सुनको भाव मूल्यमा 1,90,400 रुपैयाँ कायम भएको छ। अन्तर्राष्ट्रिय बजारमा आज प्रति औंस सुन $3,330 कारोबार भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। अमेरिकाको सान डिएगोमा आवासीय क्षेत्रमा विमान दुर्घटना भएको छ। स्थानीय समय अनुसार हिजो बिहिबार बिहान 3:45 बजे विमान दुर्घटना भएको बीबीसीले जनाएको छ। दुर्घटनामा ज्यान गुमाउनेहरूको संख्या भने यकिन भएको छैन। विमान दुर्घटनामा 8 जना घाइते भएका छन् भने 15 वटा भन्दा धेरै घर तथा गाडी क्षति पुगेको छ। दुर्घटनाग्रस्त विमानमा प्रख्यात सङ्क्रमित कर्मी डेभ सापिरो पनि रहेका उहाँको प्रतिभा कम्पनीले जनाएको छ। उहाँको सम 41, स्टडी अफ the र प्रेस र दभेल जस्ता ब्रान्डहरू प्रख्यात रहेका छन् भने हामी यस सम्बन्धी थप विवरण ल्याउनेछौँ। अब सुनौ अन्त्यमा खेल समाचार। लखनऊले जितको लागि दिएको 236 रनको लक्ष्य पछ्याएको गुजरात 20 ओभरमा 9 विकेट गुमाउँदै 202 रनमा समेटिएको छ। गुजरातका शाहरुख खानले 75 र सेफन रुदरफोर्डले 38 रन बनाए। लखनऊका बिल ओडले 3 ओभरमा 7 र आयुष बदोनीले 2-2 विकेट लिए। यसअघि अहमदाबादमा रहेको नरेन्द्र मोदी स्टेडियममा टस हारेर पहिलो ब्याटिङ गरेको लखनऊले 20 ओभरमा 2 विकेट गुमाउँदै 235 रन बनाएको थियो। लखनऊका मिचेल मार्शल सर्वाधिक 117 रन बनाए। गुजरात शाही र किशोर सदन खानले 1-1 विकेट लिएका थिए। लिग तालिकामा शीर्ष स्थानको गुजरातको 18 अङ्क छ भने आइपिएलबाट बाहिरिसकेको लखनऊको 12 अङ्क छ। आइपिएलमा आज रोयल च्यालेन्जर्स र बेंगलुरु र सनराइजर्स हैदराबाद खेल्दैछन्। हस् त आजको लागि भने यति नै। हामी यस्तै नयाँ ताजा खबर हजुरको माझ ल्याउने नै छौँ भन्दै आजको लागि भने बिदा हुन चाहन्छौँ। साथै यस हाम्रो ट्रेन्डिङ खबरलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै बिदा हुन चाहन्छौँ। हस् त धन्यवाद।